Hello guys, welcome to my channel Chhetri Crown. र फाइनली गाइज, अब चाहिँ इपिएसले चाहिँ तपाईको एग्रिकल्चर र लाइभ स्टकको नोटिस पनि हैन हालिसकेको छ। र यो नोटिस अनुसार अब तपाईहरुको चाहिँ एक्जाम पनि चाँडै नै सञ्चालन हुन्छ। अहिले त अब तपाईको म्यानुफ्याक्चरको एक्जाम पनि चलिरहेको, अझै 4-5 दिन अझै बाँकी रहेकोले यो सकिने साथ अब तपाईको चाहिँ 14-15 तारिकदेखि चाहिँ 15 तारिकदेखि चाहिँ तपाईको रेगुलर एक्जाम स्टार्ट हुने र अब जति पनि अब तयारी नगरी बस्नुभएको स्टुडेन्टहरू हुनुहुन्थ्यो, विद्यार्थीहरू हुनुहुन्थ्यो, सबैजनाले चाहिँ अब मेहनतको साथ चाहिँ पढ्ने बेला पनि अब भएको छ हैन। र तयारी पनि राम्रो गर्नुहोला, सबैजना पास हुनुहोला। मेरो चाहिँ भनाइ अब त्यति नै हो, किनभने सबैजना विद्यार्थीले सबै एउटा सक्सेस हुन्छु भन्ने आँट, विश्वास र भरोसाले नै पढेको हुन्छ र सबैजनाले चाहिँ पास गर्नुहोस्, सबैजनाको राम्रो होस् भन्ने चाहिँ मेरो चाहना हो हैन। हुन त एक्जाम हो, कम्पिटिसनको माहौलमा अब कोटा पनि अब थोरै छ हैन। त्यस अनुसारले चाहिँ तपाईको अब पास फेल भन्ने त धेरै नै हुन्छ, पास फेल हुन्छ र पास पनि अब छेडिक मान्छे गर्नुपर्ने, थोरै मान्छे गर्नुपर्ने भएकोले अब छाट्नुपर्ने हुन्छ। तसर्थ मेरो भनाइ चाहिँ तयारी चाहिँ सबैजनाले राम्रै गर्नुहोला। अब धेरै कुरा त अब लकमा नै फेभर गर्ने कुरा हो, लकले नै साथ दिनुपर्छ साथीहरू। र अब तपाईहरुको एक्जाम पनि अब धेरै दिन छैन, कसैको 13 दिनमै पर्छ, कसैको 14 दिनमै, कसैको 18 दिन, 20 दिन, कसैको 1 महिना पनि होला लगभग। अनि त्यो भएको कारणले चाहिँ सबैजनाले अब एकचोटि पुनः बुकहरू राम्ररी हेर्नुहोला र नजानेको कुराहरू युट्युबबाट पनि अझ हेरेर सर्च गरेर हेर्न सक्नुहुन्छ र राम्रो राम्रो टिचरहरूले युट्युबमा पढाएको छ त्यता पनि हेर्न सक्नुहुन्छ र जुन इन्स्टिच्युट पढ्दै हुनुहुन्छ त्यहीँ गएर पनि पुनः एक्जामको प्रिपरेसन क्लास भने लिन सक्नुहुन्छ। र अर्को खुसीको कुरा के छ भने साथीहरू, तपाईलाई खुसीको कुरा किन भन्नुपर्दा चाहिँ अब नयाँ एक्जाम दिने एग्रिकल्चर तथा लाइभ स्टकको विद्यार्थीहरूको लागि चाहिँ खुसीकै कुरा हुन्छ, किनभने तपाईको पुरानो स्टुडेन्टहरूको चाहिँ रोस्टर डेट सकियो हैन। लगभग अब मार्चसम्ममा, मार्चको पहिलो हप्तासम्ममा सबैजनाको रोस्टर डेट सकिन्छ र पालो भने तपाईहरुकै हुन जान्छ। र अर्को दुःखको कुरा चाहिँ के भन्दा बिचराहरू अहिलेसम्म 2 वर्षको रोस्टर म्याच सकिँदा पनि जान पाएनन् र कम्पनीमा फाइल नपुग्दै उनीहरूको चाहिँ रोस्टर डेट सकिएको छ। त्यो अर्को दुःखको कुरा, किनभने हाम्रै दाजुभाइ साथी हैन हरू जान पाउनु भएन। त्यही पनि अब ठिकै छ, अब जे हुन्छ यो सबै कुरा अब हामीले मिलाउनु मिल्ने कुरा पनि होइन, यो एचआरडी माथिबाटै कोरियाबाटै भएर आउने कुरा भएको कारणले जे छ अब ठिकै छ, त्यो कुरालाई अब पोजिटिभली नै लिऊँ होइन। अब जे जस्तो भयो नि साथीभाइहरूले आन्दोलन गर्नुभयो, उहाँहरूको मागहरू पुरा भयो भएन त्यो कुरा पनि यथावतै छ। र अब आउने एक्जामको तयारीमा हुनुहुने नयाँ स्टुडेन्टहरूले चाहिँ राम्रोसँग तयारी गर्नुहोला, आफ्नो पढाइको सही सदुपयोग गर्नुहोला र आफूले गरेको मेहनतको कडा मेहनत होइन तपाईँहरूले चाहिँ देखाउने बेला आएको छ। र यसको अब कोटा पनि अब धेरै नभएर अब त्यही 1500-1800 कोटा कति छ तपाईँहरूको, अब त्यो कोठामा चाहिँ तपाईँहरू पनि अवश्य पास हुन्छु भन्ने गरी पढेर तयारी गरेर चाहिँ राम्रोसँग एक्जाम दिनुहोला। सबैजनाले सबैजनासँग होइन मिलेर अब साथीभाइहरूसँग चाहिँ अब नजानेको कुराहरू सोधपुछ गरेर जानेको कुराहरू सिकाएर भए पनि अघि बढ्नुहोला भन्न चाहन्छु म चाहिँ। र हाम्रो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै अन्य भिडियोहरू हामी तपाईँहरूमा सामु लिएर आउनेछौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गरेर भन्दा सब्सक्राइब नगरिकन हेर्ने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ, तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई पनि सपोर्ट गरिदिनु होला भन्दै आजको लागि यति नै। फेरि पूर्ण भिडियोमा हामी आउने नै छौँ। हस् त, धन्यवाद।